सरकारले सन् 2015 भित्र नेपाललाई पूर्ण साक्षर बनाउने लक्ष्यका साथ साक्षरता अभियान कार्यक्रम सञ्चालन गरे पनि धनुषामा भने यो अभियान अझै अन्योलमय छ। धनुषामा माघ 2 गतेदेखि नै सञ्चालनमा आउने भनेको साक्षर अभियान अर्थात् अनौपचारिक शिक्षा कार्यक्रम 3 महिना बित्न लाग्दा पनि सुरु हुन सकेको छैन। जिल्ला शिक्षा कार्यालय धनुषाले समयमै साक्षर अभियान कार्यक्रम सञ्चालन गर्न संस्था छनौट गर्न नसक्नु, गैर सरकारी संस्थाहरूले कर्मचारी नियुक्ति, प्रशिक्षण तथा शैक्षिक सामग्री लगायतका कार्यमा ढिलाइ गर्दा अझै अन्योलमय बनेको हो। कार्यक्रममा जिम्मेवारी पाएका गैर सरकारी संस्थामध्ये आधा संस्था पनि सहभागी नभएपछि कार्यक्रम झन लम्बिएको जिल्ला शिक्षा अधिकारी शङ्कर कुमार कार्कीले बताउनुभयो।
सहयोग कार्यकर्ता आयो, तालिम लियो, तालिमबाट एब्सेन्ट त भएन नि। अब भोलिदेखिको तालिम छ, संस्था प्रमुख अहिले आउनु भएको छैन, अब उहाँहरूले मान्छे भोलिदेखि पठाइदिनु भएन भने फेरि दोहोऱ्याएर तालिम दिने कार्यक्रम त हामीसँग हुँदैन। मुख्य रूपमा केही क्रियाकलाप भइ नै सके, जस्तो चाहिँ जिल्ला अनौपचारिक शिक्षा समितिको बैठक बसिसक्यो, त्यसको लागि खर्च कति थियो, त्यसै गरी डिटट भइसक्यो, त्यसको लागि खर्च कति थियो, स्वतन्त्र स्तरमा चाहिँ के भनेदेखि चाहिँ सकाको चाहिँ तालिम अहिले चलिरहेको छ, त्यसको लागि कति बजेट आएको थियो, एवं क्रमले चाहिँ के भनेदेखि सहयोग कार्यकर्ताको पारिश्रमिक अनि मसलन्दका कुरा, टेक्स्टबुकका कुरा, यी सबै कुराहरू चाहिँ हाम्रो चाहिँ धेरै जसो कुराहरू ब्रेकडाउन भएर आएको छ माथिबाट।
साक्षरता कक्षाका अनुगमनकर्ताहरूको नियुक्ति तथा शैक्षिक सामग्रीहरू समयमै उपलब्ध नहुँदा कहिलेदेखि अनौपचारिक शिक्षा कार्यक्रम सुरु हुने भन्ने अझै यकिन हुन सकेको छैन। जिल्ला शिक्षा कार्यालयले गैर सरकारी संस्थाहरूको कारण कार्यक्रम सञ्चालनमा ढिलाइ भएको दावी गरे पनि गैर सरकारी संस्थाहरूले भने कार्यक्रमका बारेमा जिल्ला शिक्षा कार्यालय नै स्पष्ट नहुँदा समस्या उत्पन्न भएको शिक्षक संघ धनुषाका जिल्ला सचिव रामसिंह यादवले बताउनुभयो।
यो जुन सहजकर्ताको नियुक्ति भयो, अहिलेसम्म धेरै ठाउँमा संस्था पुगेकै छैन। हामीहरूलाई खबर गर्छ कि हाम्रो गाउँमा पनि यो कार्यक्रम परेको छ, हाम्रो त त्यो संस्थाहरू पुगेकै छैन, हाम्रो गाउँमा को त्यो सहजकर्ताको नियुक्ति भयो, के कस्तो हो, हामीहरूलाई मात्रै तपाईँको कहिलेकाहीँ फोनमा कुरा आउँछ। त्यो कुराहरू पनि तपाईँको शिक्षा कार्यालयबाट यदि समयमा सचेत भयो भने कसरी साक्षर हुन्छ त्यसलाई जागरुक गर्नुपर्छ, नत्र यो अभियानको कुनै अर्थै हुँदैन।
आर्थिक वर्ष 2071-72 भित्र धनुषालाई पूर्ण साक्षर जिल्ला बनाउनका लागि नेपाल सरकार शिक्षा मन्त्रालय तथा अनौपचारिक शिक्षा केन्द्रले 8 करोड 36 लाख रकम पठाएको छ। तर आर्थिक वर्ष समापनको मुखमा आइसके पनि कार्यक्रम सुरु हुन नसक्नु दुःखद रहेको शिक्षा प्रेमीहरूको कथन छ।
यो अभियान जुन दिन हामीलाई तालिम दिएको थियो, यो त कार्यक्रम होइन, यो त अभियान हो। अभियान भनेको त धेरै त्यो एउटा बन्डल हो, कार्यक्रमको एउटा बन्डल हो। यो बन्डल त यस्तो रूपमा लानुपर्छ, तर यो बन्डल समाप्त भयो, अन्तिममा आइसक्यो, अब समाप्त हुँदैछ यो बन्डल। उपलब्धि भनेको केही पनि छैन।
माघ 2 गतेदेखि सुरु हुन नसकेको साक्षर अभियान जिल्ला शिक्षा कार्यालयले नै चैत्र 14 गतेदेखि सञ्चालन गर्ने भनिए पनि चैत बित्न लाग्दा पनि कुनै अत्तोपत्तो छैन। अनौपचारिक शिक्षा कार्यक्रम रकम चलखेलकै कारण अन्यलमय बनेपछि विगतका वर्षहरू झैँ यस वर्ष पनि धनुषामा साक्षर अभियान कार्यक्रम कागजमै सीमित हुने सम्भावना प्रबल बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।